मित्रहरू, आज देवगुरु बृहस्पतिको गोचर परिवर्तन आउँदै गरेको देवगुरु बृहस्पतिको गोचर परिवर्तनको प्रभाव र फल मैले आज मकर राशि, कुम्भ राशि र मीन राशि तीनटा राशिको लागि यस एपिसोडमा जानकारी गराउन गइराखेको छु। र भिडियो निकै महत्त्वपूर्ण छ। यो महापरिवर्तन हो, यसले तपाईको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने ग्रह हरेक शुभत्व शुभ क्षेत्रमा प्रभाव पार्ने भनेको देवगुरु बृहस्पतिले शुभत्वमा वृद्धि गर्ने पनि हो, दुःखबाट बचाउने पनि हो, विपत्तिबाट अन्य ग्रहहरूको दुष्प्रभावलाई न्यून गर्ने पनि देवगुरु बृहस्पति नै हो। यो गोचर तपाईहरूको लागि निकै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। देवगुरु बृहस्पतिको गोचर परिवर्तनको प्रभाव आज पालो छ मकर, कुम्भ र मीन राशिको। मैले धनु राशिसम्मको लागि यो गोचर कस्तो रहला मैले जानकारी गराइसकेको छु तीन एपिसोडमा। आज चाहिँ मकर, कुम्भ र मीन राशि तीनटा राशिको मैले जानकारी गराउनेछु। तपाईहरूको लागि यो गोचरले के दिँदैछ। मित्रहरू, तपाईहरूलाई थाहा छ देवगुरु बृहस्पतिको गोचर जहिले पनि यो गोचर परिवर्तन महापरिवर्तन हुन्छ। प्राय गरेर देवगुरु बृहस्पतिको गोचरलाई धेरैले प्रतीक्षा गरिराखेका हुन्छन्। साधना, शक्ति, मेनिफेस्टेसन, कार्यमा सफलता, ज्ञानको उदय अनि ज्ञानको प्रादुर्भाव, मान्यजनहरूबाट कृपा आशीर्वाद, राज्यबाट पाउने चाहिँ सुख सुविधा, विवाह, सन्तान, धन, ज्ञान सबै चिजहरू देवगुरु बृहस्पतिको पाटोमा पर्दछ, उहाँको भागमा पर्दछ। देवगुरु बृहस्पति एउटा यस्तो ग्रह हो जुन ग्रह पुरै आकाशमण्डलमा आकाश तत्त्व लिएर सम्पूर्ण आकाशका ग्रहहरूमा चाहिँ प्रत्यक्ष यो ग्यालेक्सीको ग्रहहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्नुहुन्छ। अन्य ग्रहहरू जतिसुकै दुष्ट ठाउँमा अथवा दुष्ट नियत राखेर बसेको गोचर भएको भए पनि देवगुरु बृहस्पतिको एउटा दृष्टिले मात्रै धेरै कुरोहरूमा चाहिँ सङ्कटहरू टार्दछन्, किनभने देवगुरु बृहस्पतिको दृष्टिमा त अमृत हुन्छ। अनि देवगुरु बृहस्पतिको यो गोचर वर्षभरिलाई कुन कुन ग्रहले लामो प्रभाव पार्छ भन्दा शनि, राहु, बृहस्पति र केतु चारवटा ग्रहले वर्षभरिको प्रभाव पार्दछ। देवगुरु बृहस्पति अतिचारी अवस्थामा 79 सम्म अथवा 2000 सन् 2032 सम्म नै अतिचारी अवस्थामा गोचर गर्दैछन्। अतिचारी अवस्था देवगुरुको पूर्ण काल नै अतिचारी अवस्थामा गोचर गर्नुलाई त्यति धेरै शुभ मानिँदैन मित्रहरू। तर देवगुरु बृहस्पतिमा प्रभाव शुभ र अशुभ प्रभाव शनि, राहु र केतुले पनि पार्दछन्। अनि तपाईको विशेष गरी तपाईको दशा, महादशा, गोचर दशा, अन्तर्दशा, प्राणदशा, सूक्ष्म दशा आदिमा कुन ग्रहको कहाँनिर छ त्यो कुरोलाई नै जान्न आवश्यक छ। कुन दशा चलिराखेको छ त्यो पनि जान्न आवश्यक छ। त्यो चाहिँ केवल तपाईको कुण्डली अध्ययन गरेर मात्रै भन्न सकिन्छ। यो चन्द्र राशिको आधारमा मैले तपाईलाई यो भविष्यफल अथवा गोचर परिवर्तनको प्रभाव जानकारी गराउन गइराखेको छु र आफ्नो चन्द्र राशि अथवा न्वारनको नामबाट यसलाई हेर्न अनुरोध गर्दछु। मित्रहरू, अब म तपाईलाई वर्षभरि प्रभाव पार्ने ग्रहहरूको जुन गोचर रहेको छ यहाँ, यसको सम्बन्धमा पनि यसको प्रभाव कस्तो किसिमको पर्ला यो पनि अलिकति सूक्ष्म जानकारी गराउँछु। र देवगुरु बृहस्पतिको 31 वैशाख 31 गतेबाट जुन छ देवगुरु बृहस्पतिको गोचर परिवर्तन हुँदैछ र कार्तिक 1 गतेसम्म यो गोचर मिथुन राशिमा रहनेछ। मिथुन राशि देवगुरु बृहस्पतिको शत्रु राशि अवश्य हो, तर तात्कालिक मित्र पनि हो। यो षड्बल मध्येमा तात्कालिक बल पनि हुन्छ, तात्कालिक मित्र हो।
त्यसैले गर्दा यसको मिश्रित फल नै हुन्छ। शत्रुगत पूर्ण रूपमा शत्रुको फल हुँदैन यसमा, तात्कालिक मित्र भएको हुनाले नेगेटिभनेस कम हुन्छ। अब यहाँ तपाईहरुको लागि म आज जुन तीन राशिको लागि जानकारी गराउन गइराखेको छु, यसलाई तपाईहरुले ध्यानसँग सुन्नुहोस् र उपाय पनि मैले तपाईहरुलाई जानकारी गराउनेछु मित्रहरू। र तपाईहरु स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, जोडिनुहोस्। यस्तै जानकारीमूलक हरेक ग्रहहरूको चेन्जिङ मासिक राशिफल र गोचर परिवर्तनको प्रभाव र उपायहरू मैले जानकारी गराउँदै आएको छु यज्ञ अनुष्ठानको बारेमा र तपाईको वास्तु भिजिट, वास्तु पराक्रमको के अरे परामर्शको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने मेरो स्क्रोलमा रहेका सम्पर्क नम्बरहरूमा सम्पर्क गरी सेवा लिन सक्नुहुनेछ मित्रहरू। अनि सामान्यतया धर्मशास्त्र र वैदिक सनातनसँग सम्बन्धित केही प्रश्न अथवा केही जिज्ञासा राख्न चाहनुभयो भने पनि तपाईले सम्पर्क गरेर म्यासेजको मार्फतबाट होस्, भोइस म्यासेजको मार्फतबाट होस्, तपाईले या प्रत्यक्ष कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यो परामर्शको लागि चाहिँ साँझ र बिहानको समय उपयुक्त होला, 10 बजेभन्दा पूर्व र बेलुका 7 बजेभन्दा पछिको समय। यो जानकारीसँगै मित्रहरू तपाईहरुलाई म एउटा महत्त्वपूर्ण जानकारी पनि गराउन गइराखेको छु। म केही समयको लागि युरोप बस्ने मित्रहरूको लागि म एउटा खबर अथवा सूचना दिन चाहन्छु। केही समय म जर्मन, स्पेन, स्विजरल्यान्ड र पोर्चुगलको भ्रमण गर्दैछु। छोटो समय छ। त्यो एरियामा, त्यस क्षेत्रमा रहने मित्रहरूले सम्पर्क गर्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ र केही परामर्श जिज्ञासा भए पनि तपाईहरूले प्रत्यक्ष रूपमा मलाई भेटेर लिन सक्नुहुनेछ। यो जानकारीसँगै अब आउनुहोस् सुरु गरौँ। आजको पहिलो राशि मकर राशिको। मकर राशि को चाहिँ अधिपति राशिको स्वामी शनिदेव हो र तपाईको शनिदेव अहिलेको समयमा राशिको समय तृतीय भावमा गोचर गर्न गइराखेका छन्। तृतीय भावमा शनि हुनु, राहु हुनु यसले शुभ फल प्रदान गर्दछ। पहिला राहु थियो र अहिले शनिले यहाँ बेडा उठाउनेछ। यसले पराक्रम निश्चित रूपमा तपाईको मित्र बन्धुहरू र दाजुभाइसँग अलिकति डिटेच गराउनेछ, कटअप गराउनेछ, असहजको अवस्थाहरू महसुस गराउनेछ, किनभने यो विच्छेदात्मक ग्रह हो। तर पराक्रममा वृद्धि गराउँछ, कार्यक्षेत्रमा सफलता दिन्छ र शनिको स्थिति दृष्टि तपाईको पञ्चम स्थान, नवम स्थान र दशम स्थानमा यहाँ चाहिँ तपाईको ऊ गरेको छ। शनिको नवम स्थान र एकादश भावमा तपाईको चाहिँ यहाँ दृष्टि गरेको छ। उसले चाहिँ तपाईको चाहिँ शनिले नवम स्थानमा दृष्टि गरेको छ र एकादश भावमा पनि दृष्टि गरेको छ मित्रहरू। राहु तपाईको राशिमा द्वितीय भावमा वाणी कुटुम्बको भावमा गोचर गर्नेछ, धन भावमा गोचर गरिराखेको छ, गर्नेछ अब जेठको 5 गतेबाट। यसले तपाईलाई के गर्छ भन्नुहोला भने आफन्तसँग यसले पनि कट गराउँछ, डिटेच गराउँछ, बन्धुबान्धवसँग टाढा पुर्याउँछ, ससुरालीसँग मतभेदको स्थितिहरू सिर्जना गर्छ र यस्तो बेलामा अलिकता वाणीमा संयमता र इमोसनलाई कन्ट्रोल गर्न आवश्यक छ। र यहाँ राहुको दृष्टि 6मा, 9मा र 11मा परिराखेको छ मित्रहरू। र अब देवगुरु बृहस्पति षष्ठम भावमा गोचर गर्दैछन् र यो जेठ 1 गतेबाट भन्नुहोस् अथवा 31 गतेबाट। अनि यसको दृष्टि तपाईको दशम भाव कर्म भावमा पर्दैछ, बाह्रौं भाव व्यय भावमा र द्वितीय भाव धन भावमा यहाँबाट दृष्टि गर्दैछन् देवगुरु बृहस्पतिले। यसको फल तपाईको लागि के छ भन्नुहोला भने खर्च अत्याधिक गराउनेछ, यहाँनिर गुप्त शत्रुको भय हुनेछ, बिमारी गुप्त बिमारीहरूको जन्म हुन सक्छ, किनभने यो ऋण रिपु रोगको भाव हो। अनि आफन्तहरूमा मतभेदको स्थितिहरू र टकरावको स्थितिहरू सिर्जना हुन सक्छ। अनि गुप्त शत्रुहरूले कहीँ दुःख दिने चेष्टाहरू गर्नेछन् र बिना मतलबको अनावश्यक वाद विवादमा तपाईलाई उल्झाउन सक्नेछ देवगुरु बृहस्पतिको यो गोचरले। तर तपाईलाई उपाय पनि छ, उपायमा तपाईलाई जानकारी गराउन गइराखेको छु र उपाय के छ र यहाँ अन्य ग्रहहरूले तपाईलाई शुभ स्थिति पनि राहुले त अलिकता विच्छेदात्मक अवस्थाहरू सिर्जना गरेको छ। वाहन साधनहरू चलाउँदाखेरि ख्याल गर्नुपर्नेछ। केतु अष्टम रहेको हुनाले घरमा कुकुर पाल्नुभयो, कुकुरको सेवा गर्नुभयो, कमिला चरा चिडियालाई कमिलालाई दाना हाल्नुभयो भने केतुको दुष्प्रभाव समाप्त हुनेछ। र अब तपाईलाई उपाय के गर्ने, खास गरेर तपाई मकर राशिकोले जातकहरूले के उपाय गर्ने त भन्दाखेरि पिपलमा जल दिने। हरेक बिहिबार शनिबार तपाईले पिपलमा जल चढाउनुहोस्, यसले शुभ फल प्राप्त हुनेछ। अनि 600 ग्राम चनामा दक्षिणा राखेर, 600 ग्राम चना पहेँलो कपडामा राखेर बाँधेर दक्षिणा समेत राखेर तपाईले बिहिबारको दिनमा मन्दिरमा दान गरिदिनुहोस्। यसले धेरै राहत हुन्छ, रोगबाट भयबाट तपाईलाई बचाउनेछ। अनि केतुको उपाय गर्न यहाँ केतुसँग सहारा लिनुपर्नेछ। त्यसले गर्दाखेरि शनिबारको दिन अथवा बुधबारको दिनमा तामाको भाँडामा प्रयोग नगरिएको नयाँ तामाको भाँडामा कालो तिल भरेर सङ्कल्प गरेर दान गरिदिनुहोस्। यसले तपाईको बृहस्पति षष्ठम भावको, अष्टम भावको, द्वादश भावको बृहस्पतिले शुभ फल दिँदैन मित्रहरू। त्यसको लागि शुभत्वमा वृद्धि गर्नको लागि यो उपाय गर्नुहोला। अनि काम बिजनेस, केही नयाँ बिजनेसको सोचमा हुनुहुन्छ भने छैटौँ भावले क्यारियरलाई पनि सपोर्ट गर्दछ। यहाँ करियरमा भने तपाईँको दशम भावमा पनि यहाँ द्वादश भावमा दृष्टि रहन्छ, दशम भावमा पनि यसले प्रभाव पार्दछ। तर छैटौँ भावमा जुन गोचर गरिराखेको बृहस्पतिले भने यो व्यापारको क्षेत्रमा हो, व्यापारमा धन डुब्न सक्छ। तर करियर नोकरीवालाको लागि भने करियरमा सफलता मिल्नेछ। अनि व्यापारीहरू हुनुहुन्छ भनेदेखि बच्चाहरूसँग साझेदारी गर्नुहोस्। साना बच्चा अबोध बालकहरूको नाममा सुनाएर उहाँहरूको नाममा साझेदारी गरेर साझेदारी फर्म बनाएर बिजनेस गर्नु भने यो समयमा त्यो बिजनेसले तपाईँलाई तरक्की दिनेछ र सफलता प्राप्त हुनेछ। मित्रहरू, यो थियो तपाईँ मकर राशिको जातकहरूको लागि देवगुरु बृहस्पतिको 6 महिनाको गोचरकाल। अनि तपाईको साढे सातीबाट मुक्ति प्राप्त गर्नुभएको छ तपाईँले, सबैभन्दा पोजिटिभ चिज। तर तपाईको लागि यहाँनिर कस्तो छ भन्नुहोला भने जुन राहु र केतुको थर्ड हाउसमा गोचर भइराखेको छ, यसले तपाईलाई केही पेचिदा बिमारीहरू जेठ 5 गतेसम्म दिन सक्ने उल्झन अप्ठ्यारोहरू निश्चित रूपमा छ। तर यसले तपाईलाई अगाडिको जेठ 5 गतेबाट पूर्ण रूपमा योबाट धेरै राहत प्राप्त गर्नुहुनेछ। अब पालो आएको छ कुम्भ राशिको। कुम्भ राशिको अन्त्य साढे साती चलिराखेको छ र तपाईको लागि शनिको स्थिति तपाईको द्वितीय भावमा छ र लग्न भावमा राहु पनि रहेको छ। अनि लग्नमा राहु कहिलेबाट भन्नुहोला भने द्वितीय भावमा चाहिँ तपाईको जेठ 5 गतेसम्म दुईटैको युति बनेको छ। यो पिशाचको बनेको छ। ससुरालीमा आफन्तजनहरू परिवारजनमा यसले निकै ठुलो नोक्सान, बन्धुबान्धवमा नोक्सान गराउन सक्छ, डिटेच गराउन सक्छ, कटअप गराउन सक्छ, विभेद सिर्जना गराउन सक्छ। तपाईको त्यहाँसम्म अब करिब अन्तिम अवस्थामा छ, अलिकति सावधानी अपनाउनुहोला, बाणीमा नियन्त्रण गर्नुहोला। तदुपरान्तको स्थिति शनि द्वितीय भावमा धनभावमा यसले पनि आफन्तहरूबाट कटअप गराउने कोसिस गर्छ है मित्रहरू। अनि धनभावमा धनको उद्राव चढावको स्थितिहरू ल्याइदिन्छ। यसले इन्भेस्ट गर्दा लङ इन्भेस्ट गर्न चाहनुभएको छ भने सावधानी अपनाउनु पर्नेछ। Commodity market, share market, stock एक्सचेन्जतिर लगानी गर्नुहुन्छ भने 4 पटक सोचेर गर्न सुझाव दिन्छु। राहु लग्नमा छ र लग्नको राहुले पनि तपाईलाई भ्रम सिर्जना गर्नेछ, उत्तेजना बढाउनेछ र क्रोध अत्याधिक गराउन सक्छ। अनि देवगुरु बृहस्पतिले भने यहाँ बेडा थामेका छन् मित्रहरू। कसरी भने पञ्चम स्थानको बृहस्पतिलाई, त्रिकोणको बृहस्पति, मूल त्रिकोणको बृहस्पतिलाई शुभ मानिन्छ, यसले शुभ फल प्रदान गर्नेछ। र अन्य ग्रहहरूको दुष्प्रभावलाई पनि बृहस्पतिले, किनभने यहाँनिर तपाईको नवम भावमा राहुको दृष्टि छ, नवम भावमै देवगुरु बृहस्पतिको पनि दृष्टि छ। एकादश भावमा राहुको दृष्टि छ र देवगुरु बृहस्पतिको पनि दृष्टि छ। अनि यहाँनिर तपाईको पञ्चम भावमा देवगुरु बृहस्पति गोचर गरेका छन्। यहाँ राहुको दृष्टि पञ्चम भावमा पनि रहेको छ। फललाई न्यून गर्ने चेष्टा गर्दछ यसले। त्यसैले गर्दा अब तपाईहरुले के गर्नुपर्ने बृहस्पतिको विशेष फल के छ त यहाँनिर भन्नुहोला भने शिक्षा, सन्तान, प्रेम, विवाह अनि यी चिजहरूमा तपाईलाई पूर्ण सफलता दिनेछ। उच्च शिक्षामा सफलता प्राप्त हुनेछ, मन्त्र साधनामा सफलता मिल्नेछ अनि केही अनुष्ठानहरू गर्नुहुन्छ भने दैवीय कृपा प्राप्त गर्न सक्नुहुनेछ। आय स्रोतमा वृद्धि हुनेछ, विवाह आदिको योग बन्नेछ यदि प्रतीक्षामा हुनुहुन्छ भने। श्रेष्ठ व्यक्तिहरूसँगको संसर्ग र सम्पर्कले तपाईको भाग्य वृद्धि गर्न सक्छ र कार्यमा सफलता र लाभको स्थितिहरू सिर्जना गर्नेछ। विभिन्न प्रकारका शुभ अवसरहरू प्राप्त हुनेछ। तर शर्त यो छ, तपाईले आध्यात्मिक बनिराख्न पर्नेछ र धर्मको मार्गबाट आफूलाई विचलित गर्न हुँदैन, आचरणलाई शुद्ध राख्नुहोला। अनि तपाईले यो चिजहरू गर्नुभयो भने पञ्चमको बृहस्पतिले अरूको अशुभत्वलाई यहाँ धेरै न्यून गर्नेछन् र राहुलाई पनि देवगुरु बृहस्पतिले यहाँ लग्नमा दृष्टि गर्ने भएको हुनाले बृहस्पतिको लग्न भावमा पनि दृष्टि छ जहाँ राहु छ। अनि यहाँ बृहस्पतिको अमृत वर्षा हुन्छ र राहुलाई शुभ फल दिन बाध्य बनाउँछ। तर पेचिदा बिमारीहरू, एक्सिडेन्ट, दुर्घटनाहरू, वाहनहरू चलाउँदाखेरि मुद्दा मामिलाका झन्झटहरू, रिस्क लिने कामहरू नगर्नुहोला, एकदम इमोसनल भएर डिसिजन नगर्नुहोला। अब पालो रहेको छ अन्तिम राशि मीन राशिको लागि। मीन राशिको लागि यो वर्ष मध्य साढे साती, शनिको स्थिति द्वादश भाव, द्वादश भावमा तपाईको आफ्नै राशिमा शनिको गोचरले विदेशको कार्यहरू सफल बनाउँछ। शनिले विदेशबाट लाभ लिन सक्नुहुनेछ। विदेशसँग सम्बन्धित कार्य गर्न चाहनु भएको छ, विदेशमा हुनुहुन्छ, केही पेपर वर्कमा रोकिएको छ, अप्ठ्यारो परेको छ भने यसले सफलता दिलाउनेछ। तर जेठ 5 गतेसम्म भने मित्रहरू लग्न भावमा नै पिशाच योग बनेको छ, डिप्रेसनमा लैजान सक्छ, भ्रमित कार्यहरू गराउन सक्छ अनि अनैतिक कार्यहरूतिर यसले प्रेरित गर्न सक्छ, छोप्ने बिमारी, काम्ने बिमारी अनि एन्जाइटीहरूको सिर्जना गर्न सक्छ र राम्रोलाई नराम्रो देखाउन सक्छ र जसले दूरगामी परिणाम नराम्रो गराउन सक्छ। त्यसमा सचेत रहनुहोस्। तर सिद्धिसक्न लागेछ। जेठको 5 गतेबाट यो अवस्थाहरू समाप्त हुनेछ। तदुपरान्तको स्थिति शनिबारमा जुन गोचर गर्नेछ यसले गरिराखेको अवस्था के अरे राहु बाह्रमा गोचर गरिराखेको छ, विदेशको कार्यहरूमा सफलता दिलाउँछ यसले। र लग्नको शनिले पेट सम्बन्धी समस्याहरू अलिकति दिन सक्छ र तपाईको यहाँनिर राहुको दृष्टि राहु द्वादश भावमा छ, कुनै अप्रिय घटनाले विक्षिप्त बनाइदिन सक्छ तपाईलाई। अनि राहुको प्रभाव शनि तपाईको लग्नमा छ, सङ्घर्ष अत्याधिक गराउनेछ, पारिवारिक, आर्थिक र मानसिक अशान्तिको स्थिति सिर्जना गर्न सक्छ। तर जेठ 5बाट भने वर्तमान समस्याबाट बाहिर निस्किन सक्नुहुनेछ। अगाडिको लागि पनि सतर्क हुन आवश्यक छ। देवगुरु बृहस्पतिको फल चतुर्थ भावमा छ। साधनमा, सुख साधनमा वृद्धि तर सुखको अभाव हुन्छ। साधनमा वृद्धि हुन सक्छ, घर बनाइन सक्छ अनि घरको भोग गर्ने बेलासम्ममा कठिनाई धेरै आउन सक्छ। गाडी किन्न सकिन्छ तर गाडी चढ्नभन्दा पहिले कठिनाईहरू आउन सक्छ अथवा गाडीको सुख भोग्न चाहिँ कम गराउन सक्छ, यसले अभाव बनाउन सक्छ। अशान्तिमा वृद्धि हुन सक्छ। सवारी साधन यात्रामा चोट आदिको भय देखाउँछ। खर्च अनिश्चित रूपमा खर्च अत्याधिक गर्न सक्छ। तर यहाँ तपाईको दशम भावमा स्वराशिको दृष्टि, यहाँ आफ्नो स्वराशिको दृष्टि दशम भावमा पद, प्रतिष्ठा, मान सम्मान, राजनीतिमा सफलता, पिता र मान्यजनबाट आशीर्वाद र कृपा प्राप्त हुन सक्छ। अनि देवगुरु बृहस्पतिले त थानमा थान नाश गर्छ तर दृष्टिमा अमृत हुन्छ, मैले जानकारी गराइसकेको छु।
अनि यसको लागि के गर्ने त भन्दा चतुर्थ स्थानको बृहस्पतिको लागि तपाईले गर्नुपर्ने चिज के छ यहाँ भन्नुहोला भनेदेखि माताको आज्ञालाई पालना गर्ने, माताको आधार गर्ने, अनि तपाईको मान्यजनको आशीर्वाद लिएर मात्रै कुनै पनि कार्यमा अगाडि बढ्नुहोस्। धार्मिक क्षेत्रमा केही धार्मिक क्षेत्र, अनाथ आश्रम अथवा पुण्य कर्महरूमा केही दान गरिराख्नुहोस्। देवगुरु बृहस्पतिले आफ्नो थानमा पनि केही शुभत्व प्रदान गर्नेछन्, प्रसन्न हुनेछन्। अनि यहाँ तात्कालिक मित्र हो बुध, त्यसले गर्दाखेरि त्यति धेरै आत्तिन त पर्दैन, तर फल चाहिँ चतुर्थ भावको गोचर फल मैले लाल किताबको आधारबाट र बृहत पराशरीबाट पनि यो चिजहरू लिएर तपाईलाई संक्षिप्त रूपमा जानकारी गराएको छु। अब मित्रहरू, तपाईहरू मीन राशिको जातकहरूको लर्ड पनि देवगुरु बृहस्पति हो। देवगुरु बृहस्पतिको लागि तपाईले बिरुवा र माछा मासु नखानुहोस्। बिरुवा र पहेँलो भोजन तपाईले गर्ने भोजनमा यति चोखो बेसार राख्नुहोस्, ग्रहण गर्नुहोस्। केसर र बेसारको तिलक, केसर र बेसार मिलाएर फिटेको तिलक ओम ग्राम ग्रीम रुम सह गुरवे नमः अथवा ओम ब्रीम बृहस्पतये नमः, यो मन्त्रले अभिमन्त्रित गरेर सो तिलक लगाउनुहोस्। तपाईलाई बृहस्पतिको नेगेटिभ फल हुँदैन, शुभत्व वृद्धि हुनेछ। मित्रहरू, यो थियो आजको तीन राशि मकर, कुम्भ र मीन राशिको लागि देवगुरु बृहस्पतिको गोचर, आउँदै गरेको देवगुरु बृहस्पतिको गोचरको फल र प्रभाव तपाईहरूलाई जानकारी गराए, उपाय पनि मैले दिएको छु। तपाईलाई भिडियो कस्तो लाग्यो? नयाँ मित्रहरू च्यानलसँग जोडिनुहोस्, कन्जुसाइ नगर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मलाई त्यही तपाईको सब्सक्रिप्सन मसँग जोडिनु नै तपाईहरूको दक्षिणा, उपहार र मेरो हौसला हो। अनि पुरानो मित्रहरूले आफ्नो मित्रजन परिवारजनमा पनि भिडियो सेयर गरेर सपोर्ट गरिदिनुहोस्, उहाँहरूको पनि कल्याण होस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईहरूको लागि यो समय शुभ रहोस्। जय होस्। नमस्ते, नारायण।